यहाँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अब हामी परमेश्वरको वचन हेर्नेछौँ। पहिलो सामुएल 15 अध्यायको 22, 23 अनि 16 अध्यायको 7 पद। पहिलो सामुएल 15 अध्यायको 22, 23 अनि 16 अध्यायको 7 पद। म पढ्छु, मसँग दोहोऱ्याइदिन सक्नुहुन्छ तपाईँहरूले। म पढ्छु पहिलो सामुएल 15:22 मा, तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र उहाँ आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। अब 16 अध्यायको 7 पद, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। म छोटो प्रार्थना गर्न चाहन्छु, यहाँहरूले आँखा बन्द गरिकन मसँगै आमेन गर्न सक्नुहुन्छ। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको बिहान हामीहरूलाई जुन वचन दिनुभएको छ, यो वचन पालन गर्नलाई हामी प्रत्येकलाई जो अनुग्रह चाहिएको छ दिनुहोस्। जसै वचन हामी बोल्छौँ सुन्छौँ, प्रभु हामीहरूको ध्यान अन्यत्र लाग्नबाट जोगाइदिनुहोस्। अनि प्रभु तपाईँको वचनले नै हामीहरूलाई सच्याउनलाई अनि हामीहरूलाई अझ परिपक्व बनाउनलाई, हामीहरूलाई खार्नलाई यो वचन हामीहरू प्रत्येकको लागि हुन सकेको होस्। हामी यो प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। आज हामीले हेर्न लागेको विषय छ, परमेश्वरले शमूएललाई राजाको पददेखि त्यागेर दाऊदलाई किन राजा नियुक्त गर्नुभयो? परमेश्वरले शाऊललाई राजाको पददेखि त्यागेर दाऊदलाई किन राजा नियुक्त गर्नुभयो? यो विषयमा हामी आज हेर्नेछौँ। शाऊल राजा र दाऊद राजाको तुलनात्मक अध्ययन हामी गर्नेछौँ। त्यसकारणले यसलाई हामी शाऊल सिन्ड्रोम भर्सेस दाऊद सिन्ड्रोम पनि भन्न सक्छौँ। अहिले पढेको यो खण्ड पहिलो सामुएल 15 अध्याय भन्दा अगाडि हामीहरूले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ शाऊल राजालाई कसरी परमेश्वरले राजा नियुक्त गर्नुभयो भन्ने कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। इस्राएलीहरूको लागि परमेश्वरले न्यायकर्ता नियुक्त गर्नुहुन्थ्यो अनि न्यायकर्ताले नै अराए बमोजिम इस्राएलीहरू त्यही अनुसार त्यही बाटोमा चल्न पर्थ्यो। तर इस्राएलीहरूले अरूहरूको देखासेखी गर्दै अब उनीहरूले भन्न लागे, हामीलाई पनि राजा चाहियो, हामीलाई पनि राजा चाहियो। त्योभन्दा अगाडि चाहिँ न्यायकर्ताले इस्राएलीहरूलाई मार्गदर्शन गर्ने काम गर्थ्यो। अनि एली अगमवक्ताको पाला, एली न्यायकर्ताको पालामा जब एली न्यायकर्ता वृद्ध हुँदै गयो अनि उसको छोराहरू चाहिँ भ्रष्ट भए र अन्याय अत्याचार जस्ता कामहरू गर्न लागे। अनि मानिसहरूले पनि अब न्यायकर्ता यस्तै हुन्छ भने त हामीलाई न्यायकर्ता चाहिएन, हामीलाई राजा चाहियो भनेर उनीहरूले माग्न लागे। परमेश्वरले चेतावनी दिनु भए तापनि इजरायलीहरूले राजाको नै माग गरेपछि अब त्यस बेलामा शमूएल अगमवक्तालाई परमेश्वरले भन्नुभयो, अब इस्राएलीहरूको लागि राजा अभिषेक गर। अनि बेन्यामिन कुलको किसको छोरा शाऊल, जो चाहिँ अरू सामान्य मानिसहरूभन्दा एक टाउको नै अग्लो थियो अनि सुन्दर अनि बलियो, अरू मानिसहरू उसको कुमसम्म मात्र आइपुग्थे रहेछ। अनि ऊ 30 वर्षको हुँदा अब शमूएलले उसलाई, शाऊललाई राजा नियुक्त गर्दछ। शाऊलमा चाहिँ इस्राएली जातिहरूप्रतिको प्रेम, त्यो प्रेमको जोस यसरी झल्किन्छ कि जब इस्राएलीहरूलाई अरू कसैले अन्याय अत्याचार गर्दछ, उसले त्यो सहन नसकिकन त्यसको प्रहार उसले गरेको कुरा हामी पाउँदछौँ। अनि परमेश्वरले अब यही व्यक्तिलाई राजा नियुक्त गर भनिकन शमूएललाई पठाउनुहुन्छ। तर जब राजा नियुक्त गर्नका लागि, शाऊललाई राजा नियुक्त गर्नका लागि शमूएल त्यस ठाउँमा जान्छ, वास्तवमा शमूएल इस्राएलीहरूको वंशको पनि एउटा सानो वंश बेन्यामिनको, अनि त्यसमाथि पनि ऊ स्वभावैले अरू मानिसहरूको सामुन्ने आउने हिम्मत गर्न नसक्ने एकदम एकदम साधारण व्यक्ति थियो, लुक्दै हिँड्ने व्यक्ति। तर सामुएलले उसलाई ल्याएर अनि परमेश्वरले तपाईँलाई इस्राएली जातिहरूको लागि राजा नियुक्त गर्नलाई भन्नुभएको छ भनिकन अब शाऊल राजालाई अभिषेक गर्ने काम हुन्छ। अनि परमप्रभुको आत्मा शाऊलमाथि आउँछ अनि शाऊलले अब पलिस्तीहरूको विरुद्धमा आक्रमण गर्दै अब इस्राएली जातिहरूलाई शासन गर्ने, इस्राएली जातिहरूलाई अगाडि बढाउने कामहरू गरिराखेको हुन्छ। यसरी एउटा तुच्छ अवस्थाबाट उठाएर परमेश्वरले शाऊललाई राजा नियुक्त गर्नुभयो। अनि आज हामीले हेर्न लागेको चाहिँ यस्तो अवस्थाबाट नियुक्त गरेको शाऊललाई परमेश्वरले राजा पदबाट किन त्याग्नुभयो? अब हामीले शाऊलको बारेमा हेर्दै जाँदा लगभग 42 वर्ष, 72 वर्षको उमेरसम्म उसले इस्राएलीमाथि राज्य गरेको छ। तर अब कतिवटा ठाउँहरूमा लडाइँ गर्नका लागि परमेश्वरले दिनुभएको आदेश अनुसार जब शाऊल लडाइँ गर्नलाई जाँदछ अनि कतिवटा ठाउँहरूमा चाहिँ उसको एक प्रकारको हठीपन, घमण्डपन अथवा भनौँ परमेश्वरलाई इन्कार गरेर मानिसहरूलाई रिझाउने खालको कामहरू गरेको हामी पाउँछौँ। अनि यस्तै हुँदा एकपटक पलिस्तीहरूले लखेट्न लाग्यो अनि पलिस्तीहरूबाट भाग्दै भाग्दै कहिले गुफातिर, कहिले जङ्गलतिर, कहिले चट्टानहरूको बिचतिर लुक्दै बस्नु परेको अवस्था थियो। अनि धेरै मानिसहरूले अब शाऊलको साथ छोडेर गए अनि कतिजना चाहिँ यर्दन पारी गएर बस्न लागे। अनि मानिसहरूले यसरी साथ छोड्दै गएको देखेपछि अब शाऊल राजाले परमेश्वरलाई रिझाउनका लागि अथवा भनौँ परमेश्वरलाई बलिदान चढाउनका लागि अब मानिसहरूलाई तिमीहरूले ल्याएको होम बलिहरू ल्याऊ भनिकन ल्याउन लगाउँछ अनि बलिदान चढाउने काम गर्दछ। जब यो काम भएको मात्र हुन्छ अनि शमूएल त्यहाँ आइपुग्छ अनि शमूएलले तपाईँले यो के गर्नुभयो भनी प्रश्न गर्दछ। यहाँनिर शाऊललाई चाहिँ राजा अभिषेक गरिएको हो, शाऊललाई चाहिँ इजरायली जातिमाथि राजा नियुक्त गरिएको हो। तर उसले अब पुजारीले गर्नुपर्ने काम अर्थात् बलि चढाउने त्यो कामहरू अब शाऊलले गर्दछ अनि यो चाहिँ उसको लागि वर्जित थियो। अनि सामुएलले जब सोध्छ तपाईँले यो के गर्नुभयो, अनि त्यस पछाडि शाऊलको जवाब चाहिँ हुन्छ, म मानिसहरूसँग डराएँ, मैले तिनीहरूको कुरा सुने अनि हप्ता दिन भयो, हप्ता दिनमा आउँछु भन्नुभएको, तपाईँ पनि त आउनु भएन, अनि त्यस कारणले मैले यो बलिदान चढाउन बाध्य भएँ भन्ने कुरा उसले बताउँदछ। पाप गर्यो, पाप गरिसके पछाडि अब त्यो पापबाट ऊ तर्किने काम, त्यसको दोष उसमाथि लागेको हो, तर उसले अब त्यो दोषबाट आफू तर्किने काम गर्दै अरूहरूलाई त्यो दोस्याउने काम गर्दछ। मानिसहरूबाट डराएको र स्वयं शमूएल पनि त्यहाँ नआएको कारणले गर्दा यो गरेको हो भन्ने कुरा उसले बताउँछ। अब यो मैले बताउँदै जाँदा मैले यहाँहरूको अघि मनगढन्ते कहानी कथा सुनाउन लागेको होइन। यो चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा अभिलेख भएको इतिहास हो। अनि यो इतिहास यहाँ साक्षी छ कि परमेश्वरले कसरी इजरायली जातिहरूलाई मिश्र देशको दासत्वबाट उठाएर ल्याउनु भयो अनि विभिन्न ठाउँहरूमा उनीहरूलाई डोर्याउनलाई, अगुवाई गर्नलाई न्यायकर्ताहरू नियुक्त गर्नुभयो। अनि न्यायकर्ता पछि इजरायलीहरूको माग अनुसार, उनीहरूले नै चाहे अनुसार उनीहरूको लागि राजा नियुक्त गरेको घटना हो यो। अनि पहिलो राजा शाऊल 30 वर्षको उमेरमा इजरायलीहरूको लागि राजा नियुक्त भयो। तर अब शाऊलले आफैले पुजारीले गर्ने काम आफैले गरिकन अनि त्यसको दोष अरूहरूमाथि थोपर्ने काम गर्दछ। अब यसको पछि फेरि जब एउटा अवस्था आइपर्दछ जहाँनिर परमेश्वरले शमूएललाई बताउनुहुन्छ, शाऊललाई गएर भन्, इजरायलीहरूलाई मिश्र देशबाट उक्लेर आउँदा उनीहरूलाई आक्रमण गर्ने, अन्याय अत्याचार गर्ने एउटा जाति जो अमालेकीहरू हो। अब अमालेकीहरूले इजरायलीहरूमाथि गरेको अन्याय अत्याचारको कारण अमालेकीहरूलाई दण्ड दिने मैले निधो गरेको छु। त्यसकारण शाऊललाई भन्, गएर अमालेकीहरूमाथि आक्रमण गर्नु। अनि अमालेकीहरूलाई आक्रमण गरेपछि त्यहाँ भएका कुनै पनि कुराहरू बाँकी नराख्नु। त्यहाँ भएका पशुहरू, भेडा बाख्राहरू, गाई गोरुहरू, गधाहरू, सबै कुराहरू र त्यहाँ भएका मानिसहरूलाई निमिट्यान्न नपारुन्जेल शाऊलले त्यहाँनिर आक्रमण गरिराख्न पर्ने। अनि शाऊलले अब यो आज्ञा पालन गर्दै अमालेकीहरूमाथि आक्रमण गर्दछ। यो घटना हामीहरूले 15 अध्यायमा हामी पाउँछौँ। अनि यसकारण शाऊलले अब अमालेकीहरूलाई आक्रमण गर्छ अनि अमालेकीहरूलाई हविलादेखि मिश्र देशको पूर्वी सिमानासम्म अमालेकीहरूलाई शाऊलले आक्रमण गर्छ। अमालेकीहरूका राजा अगागलाई चाहिँ जिउँदै पक्रे। शाऊलले अमालेकीहरूको राजा अगागलाई जिउँदै पक्रे। अगागका बाँकी सबै मानिसहरूलाई तरवारले मारे। अनि अगाग र उनीहरूसँग भएका असल असल भेडा बाख्रा, गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्नका लागि योग्यको सबै चिजहरू, अर्थात् महँगा महँगा गरगहनाका कुराहरू उनीहरूले बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। तब परमप्रभुले अब शमूएललाई भन्नुहुन्छ, मैले शाऊललाई राजा नियुक्त गरेकोमा पछितो लाग्यो। अब शाऊलले मेरो आज्ञा पालन गरेको छैन। अनि यो कुरा सुनेपछि शमूएल विचलित हुन्छन् अनि धेरै दिनसम्म अब विचलित भइकन परमेश्वरसँग पुकारा गर्दै रहन्छ। अनि परमेश्वरले भन्नुहुन्छ शमूएललाई, त कहिलेसम्म शाऊलको लागि यसरी प्रार्थना गरिबस्छस्, कहिलेसम्म शाऊलको लागि त दुखित भइराख्छस्? त्यसकारण अब अर्को एकजना राजा नियुक्त गर भनिकन पठाउनुहुन्छ। अब जब शाऊललाई शमूएलले भेट्दछ अनि शाऊलको जवाफ 15 अध्यायको 13 पदमा हामी त्यहाँ देख्छौँ। अनि कसरी शाऊल राजाले जवाफ फर्काउँदछ शमूएललाई, परमप्रभुको आशिष तपाईमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ। शाऊल राजाको चाहिँ विचार यो छ, मैले परमप्रभुका आज्ञा पालन गरेँ। अनि शाऊल राजाले आज्ञा पालन गरेको पनि हो, अमालेकीहरूलाई आक्रमण गर भनेको हो, अमालेकीहरूलाई आक्रमण गर्न गएको पनि हो, तिनीहरूलाई नाश गर भनेर अनि शाऊलले उनीहरूलाई नाश गरेको पनि हो। तर यो आज्ञा पालन वास्तवमा आंशिक आज्ञा पालन थियो, पुरा आज्ञा पालन थिएन। किनभने त्यहाँ भएका सबै कुरा नष्ट गर्नु भनेर आज्ञा दिइएको थियो, तर केही मोलको नभएकाहरू, बेमोलको बेकामको कुराहरूलाई मात्रै नष्ट गरेर असल असल भेडाहरू चाहिँ र असल असल थोकहरू चाहिँ जोगाएर राखेको थियो। त्यसकारण जब शमूएलले शाऊललाई भेट्दछ, यही कुरा बताउँछ। अनि त्यसपछि शाऊलले प्रश्न गर्छ, नि मेरो कानमा यो भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाज म किन सुन्दैछु? अनि शाऊलको जवाब छ, सिपाहीहरूले, अब यहाँनिर यो जवाफलाई ध्यान दिनुहोस्, मैले होइन, सिपाहीहरूले अमालेकीहरूबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्। बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ, बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ, तर असल असल भेडाहरू, गाई गोरुहरू चाहिँ परमप्रभुको बलिदानको लागि हामीले के अरे सिपाहीहरूले अलग गरे। अनि शमूएलले त्यस पछाडि भन्दछ, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो म तपाईँलाई बताउनेछु। अनि शाऊलले भन्छन्, भन्नुहोस्। शमूएलले भन्छन्, यस्तो समय थियो जुन तपाईँलाई परमप्रभुले यस्तो अवस्थाबाट उठाइकन राजा नियुक्त गर्नुभयो, अनि तपाईँलाई यो यो कामको लागि अमालेकीहरूको विरुद्धमा लडाइँ गर्नलाई भन्नुभएको थियो, तर तपाईँले त्यो लुटका मालहरू लिनुभयो र जुन कुरा खराब थियो सो काम गर्नुभयो। तर शाऊलको जवाब छ, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ, परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ, अमालेकीहरूका राजा आगागलाई समातेर ल्याएँ, उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट गरिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा, गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। अब यस्तो अवस्थामा, यो समयमा अनि शमूएलले भनेको कुरा हामीले अघि नै पढ्यौँ कि कसरी होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र उहाँका आज्ञा उल्लङ्घन गर्नु भनेको चाहिँ तन्त्र मन्त्रको पाप जस्तै हो। हठी हुनु भनेको चाहिँ मूर्ति पूजा, हठी हुनु भनेको चाहिँ मूर्ति पूजा गर्नु जस्तै खराब हो। यो प्रकारको अवस्थामा शाऊल राजा आइपुग्दछ अनि अब परमप्रभुको आत्मा शाऊल राजाबाट हट्दछ। अब यस पछाडि हामीले हेर्दै जाँदा अब शाऊल राजाले कतिवटा ठाउँहरूमा आक्रमण गर्दछ, त्यो ठाउँमा हार्ने अनि शाऊल राजालाई एउटा हानिकारक आत्माले दुःख दिने कामहरू गरेको पाउँछौँ। पछि गएर पलिस्तीहरूबाट यति साह्रो पीडित भएको अवस्था आउँदछ कि उनीहरूसँग अब सेना पनि एकदमै थोरै मात्रै र सेनाहरूसँग हतियार पनि थिएन, किनभने अब उनीहरूलाई हतियार बनाउनका लागि जुन सिप भएको मानिसहरू चाहिन्छ त्यो मानिसहरू पलिस्तीहरूले त्यहाँ बाँकी राखेनन् र उनीहरूले आफ्नो लागि हलो र फालीहरू बनाउनका लागि पनि पलिस्तीहरू कहाँ जान पर्ने र पलिस्तीहरूले धेरै महँगो महँगो ज्यालामा त्यो बनाइदिने काम गर्दथे। यसरी अब शाऊल राजा चाहिँ एकातिर परमेश्वरले अराउनु भएको आज्ञा पालन गरे भनेर गएको छ र सबै कुरा नष्ट गरेको छैन भने अर्को चाहिँ उसले जब शमूएलले भेट्न जाँदछ, अब ऊ चाहिँ आफ्नो निम्ति आफ्नो विजयको उत्सव र आफ्नो चिन्ह स्मारक, राजाको स्मारक बनाउनका लागि तल गएको पाउँछौँ। यो विजय चाहिँ परमेश्वरले दिनुभएको विजय थियो। त्यो विजयको लागि परमेश्वरमा धन्यवादी हुनुपर्ने थियो, परमेश्वरको आराधना गर्नुपर्ने थियो। तर उसले परमेश्वरलाई नै अझै तपाईँको परमप्रभु परमेश्वरलाई बलिदान चढाउनका लागि असल असल थोकहरू छानेर राखेको, सिपाहीहरूले छानेर राखेको भनेर उसले दोस्याउने काम गरेको छ। यो हो शाऊल सिन्ड्रोम, शाऊलको आचरण, शाऊलको व्यवहार यो प्रकारको हुन गयो।
त्यसकारण अब परमप्रभुले शाऊललाई राजाको पददेखि त्याग्नुभयो अनि उहाँले अर्को व्यक्तिलाई राजा नियुक्त गर्ने विचार गर्नुभयो। आज हामीले हेर्न लागेको शाऊल राजालाई परमप्रभुले राजाको पददेखि त्यागेर दाऊदलाई किन राजा नियुक्त गर्नुभयो? दाऊदलाई राजा नियुक्त गर्नु र शाऊललाई राजाको पददेखि त्याग्नुमा हामी यो तीनवटा कुराहरू विशेष गरिकन हेर्नेछौँ। पहिलो चाहिँ होम बलि र बलिदान भन्दा आज्ञा पालन उत्तम हो, अर्थात् परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ। हामीले हेर्नुपर्ने पहिलो कुरा चाहिँ परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ परमेश्वरले मानिसले झैँ बाहिरी रूपलाई हेरेर होइन, तर हृदयभित्र हेरेर व्यवहार गर्नुहुन्छ। बाहिरी रूपलाई हेरेर होइन, तर हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। अनि तेस्रो चाहिँ हामीले मानिसको डरले होइन, तर परमेश्वरको भय मान्न पर्छ। मानिसको डर होइन, तर परमेश्वरको भय मान्न पर्छ। अब शाऊलमा चाहिँ हामीले के देख्यौँ भन्दा उसले होम बलि र बलिदान चढाएर परमप्रभु परमेश्वरको आराधना गर्ने विचार गर्यो, तर यसमा चाहिँ उसको हृदय अब हठी भइसकेको अवस्था हामी देख्छौँ र उसले आफ्नो निम्ति स्मारक बनाउन लगाएको र परमप्रभुलाई चाहिँ अब यो महँगा कुराहरू, थोकहरू चढाएर आराधना हुन्छ भन्ने प्रकारको उसको विचार आएको हामी देख्छौँ। तर परमेश्वर त सबै कुरा सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँलाई अब अगाग र अगाग राजासँग भएका बहुमूल्य मानिसहरूको लागि बहुमूल्य थोक परमप्रभुको लागि चाहिएको होइन। उहाँलाई चाहिँ हामीहरूको हृदयदेखिको समर्पणता चाहिएको हो। अनि जब सामुएलले शाऊल राजालाई उसको दोष देखाइदिने काम गर्छ, एउटा दोष त उसले आज्ञा पालन गरेन, अर्को त्यसमाथि शाऊलको जवाफ चाहिँ मैले आज्ञा पालन गरेँ। अब यहाँ हेर्दाखेरि हामीले शाऊलको आज्ञा पालन हामी देख्छौँ, किनभने ऊ अमालेकीहरूको विरुद्धमा लडाइँ गर्नलाई गएकै हो। त्यहाँ अगाग राजा र अनि बहुमूल्य कुराहरूदेखि बाहेक अरू कुराहरूलाई नाश गरेकै हो, तर यो पुरा आज्ञा पालन थिएन। सबै कुराहरू नष्ट गरेर आऊ भनिकन अराएकोमा उसले महँगा कुराहरू, असल असल कुराहरू जोगाएर राखेको थियो। आज हामीहरू पनि कतिचोटि मैले धेरै रुपियाँ पैसा परमेश्वरलाई दिएको छु, अथवा म धेरै समय प्रार्थनामा बस्छु, अथवा म धेरै समय बाइबल अध्ययन गरेर बस्छु मात्रै भनेर पुग्दैन। हामीहरूको हृदय कस्तो छ, हामीले यो कुरा विचार गर्नुपर्छ। यहाँ हामीले हेर्दाखेरि के देख्छौँ भने आंशिक आज्ञा पालन अनाज्ञाकारिता नै हो। आंशिक आज्ञा पालन अनाज्ञाकारिता नै हो। Partial obedience is still disobedience. उसले आज्ञा पालन त गर्यो, तर केही हदसम्म, अनि जुन चाहिँ गर्नुपर्ने थियो त्यो चाहिँ गरेन। त्यसकारण यो आंशिक आज्ञा पालन भयो। अब आज हामीहरूलाई पनि कतिचोटि यो लाग्न सक्छ, मैले बाइबल पनि अध्ययन गर्छु, सङ्गति जान्छु, अनि शनिबार यहाँनिर सङ्गतिमा आउँछु। यसले हामीलाई धर्मी ठहराउँदैन। हामीले यो कुरा बुझ्नुपर्छ, परमेश्वरलाई कुन हृदयले हामीले आराधना गर्दैछौँ, परमेश्वरलाई कुन हृदयले हामीले धन्यवादिता व्यक्त गर्दैछौँ, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। होइन भने हामीले धेरै रुपियाँ पैसा डालोमा हाल्दैमा त्यो शाऊल सिन्ड्रोम भयो, आज्ञा पालन गरे भनेर, अनि त्यसपछि आफूले गरेको पापको दोष अर्को व्यक्तिलाई थोपर्ने काम हामीले शाऊल सिन्ड्रोममा देख्छौँ कि शाऊलले अब सिपाहीहरूले यो यसरी जोगाएर लिएर आएको यो कुराहरू बताएको देख्छौँ। अब धेरैचोटि यो विषयमा उदाहरणहरू, साथै एउटै उदाहरणहरू दोहोरिएको होला, तर पनि त्यो उदाहरण म फेरि यहाँहरूलाई स्मरण गराउँछु कसरी आंशिक आज्ञा पालन चाहिँ अनाज्ञाकारिता नै हो। मानौ तपाईँहरूलाई एकदमै धेरै तिर्खा लाग्यो, एकदमै धेरै तिर्खा लाग्यो, अनि यहाँहरूलाई मैले फिल्टर गरेको, शुद्धिकरण गरेको पानी गिलासमा हालेर एक गिलास पानी सबै तरिकाले शुद्ध बनाएको पानी, राम्रो हो महँगो फिल्टरबाट फिल्टर गरेको पानी त्यहाँ राखेँ, तर अलिकति एक थोपा चाहिँ विषाक्त आर्सेनिक या केही चाहिँ त्यहीँनिर एक थोपा मात्र मैले हालेँ। अब मैले यो पानी तपाईँहरूलाई लिनुहोस्, पिउनुहोस् भन्यो भने तपाईँहरूले पिउनुहुन्छ? 99.99% प्युरिफाइड वाटर, 99.99% शुद्ध गरेको पानी पिउनुहुन्न, किनभने त्यसमा 0.1% विषाक्त कुरा राखेपछि हामी पिउँदैनौँ। अनि कसरी हामी यो कुरा विचार गर्न सक्छौँ कि परमेश्वरले चाहिँ त्यही प्रकारको आंशिक आज्ञा पालन रुचाउनुहुन्छ? परमेश्वरले जुन काम सबै नष्ट गर्नु भन्नुभएको अनि अलिकति चाहिँ जोगाएर राखेपछि अनि परमेश्वरले त्यो कुरालाई कसरी स्वीकार गर्न सक्नुहुन्छ? 99.99% शुद्धिकरण गरेर अनि 0.1% चाहिँ विषाक्त पदार्थ छ, यो त अलिकति त विषाक्त हो नि भनेर पानी पिउन दिएर कसरी मैले यो कुरा मान्न कि तपाईँले त्यो पानी स्वीकार गर्नुहुन्छ? त्यसै गरिकन हाम्रो आंशिक आज्ञा पालन गरेर मैले आज्ञा पालन गरेँ भन्ने कुराको भ्रमबाट हामीहरू जोग्यौँ। अब आज्ञा पालनको कुरा गर्दै गर्दाखेरि हामीले व्यवस्था पालनका कुराहरू 10 आज्ञामाथि थपेर अरू कतिवटा आज्ञा चाहिँ थोपरेर ती आज्ञा पालन गर्ने कुराहरू बताएको होइन। त्यो सम्पूर्ण रीतिले हामीले आज्ञा पालन गर्न नसक्ने भएकै हुँदा, हामीहरूको मानिस जातिको असक्षमता भएकै कारणले गर्दा उहाँले आफ्नो एकमात्र पुत्र येशू प्रभु सारा मानिस जातिको लागि, सारा मानिस जातिको पापलाई पखाल्नका लागि आउनु परेको हो। अनि उहाँले आफ्नो प्राण क्रुसमा दिइकन उहाँको रगतले सबै सिन्दुरे रङका पापलाई पनि धोइ पखाल्नु भएको छ। अनि फेरि यो चाहिँ के को आज्ञा पालनको कुरा गरेको भन्ने हामीलाई लाग्न सक्छ, तर हामीले यो कुरा बुझ्नुपर्छ, परमेश्वरलाई चाहिँ आज्ञा पालन मनपर्छ। उहाँलाई बलिदान, होमबलि, महँगा महँगा कुराहरू यो उहाँलाई चाहिएको होइन, उहाँलाई हामीहरूको हृदयको समर्पणता चाहिएको हो। आज हामीहरूको जीवनमा हो, त्यो त शाऊलको जीवनमा थियो, राजा आगाग शाऊलको जीवनमा थियो, त्यहाँको पछाडिपट्टि भेडा, गाई गोरु, गधाहरू राखेको। आज हाम्रो हृदयमा एकचोटि निहालौँ, हाम्रो हृदयमा कुन चाहिँ गधा बसिराखेको छ, कुन चाहिँ गाई गोरु बसिराखेको छ, कुन चाहिँ राजा आगाग हामीहरूले हामीहरूको हृदयमा पालेर राखिराखेका छौँ, जुन आगागलाई परमेश्वरले भन्नुहुन्छ यसलाई पुरा रूपले नष्ट गर। एकचोटि हामी आफूलाई विचार गरौँ, हाम्रो हृदयलाई हामीहरू जाँचौँ। यदि अझै पनि हामीहरूको हृदयमा राजा आगागलाई सिंहासनमा राखिराखेका छौँ भने हामीले त्यो ठाउँमा येशू प्रभुलाई राखेका हुँदैनौँ। जसरी यहाँनिर शाऊलले परमप्रभु परमेश्वरमा धन्यवादी हुनुपर्ने आफ्नै स्मारक बनाउनका लागि गएको देख्छौँ, अनि उसले भन्दैछ मैले आज्ञा पालन गरिरहेका छौँ। कतै हामीले पनि त्यसै गरिकन आंशिक आज्ञा पालन गरेर मैले आज्ञा पालन गरिराखेको छु भन्ने भ्रममा त परिराखेका छैनौँ। हामी आफूलाई विचार गरौँ। यसपछिको राजा शाऊलको हविगत हामीहरूलाई थाहा छ। अनि परमेश्वरले अब दाऊदलाई राजा नियुक्त गर्नलाई अराउनुहुन्छ। अनि कसरी त्यस ठाउँमा म जाने, शाऊल राजा हुँदाहुँदै कसरी म त्यस ठाउँमा जाने? अनि परमेश्वरले भन्नुहुन्छ, तँसँग भएको यो सिङलाई लिएर त्यसमा तेल हालेर जा, आराधना गर्नका लागि भनेर बेथलेहेममा जा। अनि बेथलेहेममा यिशैलाई पनि निम्तो दिनु, अनि यिशैका छोराहरूमध्ये एकजनालाई राजा नियुक्त गर्नु। अनि सामुएल अब बेथलेहेम जाँदछ। अनि बेथलेहेममा यिशैलाई पनि त्यस ठाउँमा निम्तो दिएको हुन्छ। यिशै र यिशैका 7जना छोराहरू त्यस ठाउँमा आउँदछ। अनि सामुएल पनि जब जान्छ अनि त्यहाँनिर उसको यिशैको छोरा एलियाबलाई देखेर, एलियाब यति सुन्दर, हट्टाकट्टा, बलियो, सुन्दर, राम्रो देखेर अब सामुएलले विचार गर्छ, परमेश्वरले इस्राएलीहरूलाई दिन लाग्नुभएको राजा चाहिँ यही एलियाब नै हो। तर त्यतिखेर परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले सामुएललाई भन्नुहुन्छ 16 अध्यायको 7 पदमा, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। अघि नै शाऊल राजा, उसको रूप, उसको कद, अनि त्यही अनुसार उहाँले राजा नियुक्त गर्नुभएको थियो। अब परमेश्वरले भन्दै हुनुहुन्छ अब त्यस्तो होइन। अनि त्यस पछाडि अर्को छोरालाई बोलाउँछ, अनि अर्को छोराले पनि आफूलाई शुद्ध गरिकन सामुएलको अगाडि हिँड्दछ। फेरि परमेश्वरले भन्नुहुन्छ यो अर्को छोरा अबिनादाब पनि होइन। त्यसै गरी सामालाई बोलाउँछ, सामा त्यो पनि होइन। गर्दै सातैजना जब छोराहरू, अनि परमेश्वरले होइन। त्यस पछाडि सामुएलले यसैलाई सोध्छ, के तिम्रो छोराहरू यति नै हो? अनि त्यस बेलामा यिशैको जवाब चाहिँ छ, अर्को एकजना त छ। सबैलाई निम्तो दिएको, सबैजना त्यहाँ आएको छ, तर अर्को एकजना जुन उनीहरूको परिवारले पनि स्थान दिएको अवस्थामा थिएन, एकजना केटा, अनि त्यो चाहिँ हो दाउद। अनि त्यो चाहिँ जङ्गलमा भेडा चराउनलाई गएको छ। अनि सामुएलले भन्छन्, उसलाई तुरुन्तै बोलाऊ, ऊ नआएसम्म हामी यहाँ बस्दैनौँ। अनि दाउद त्यस ठाउँमा नआउन्जेलसम्म सामुएल उभिरहन्छन्। सामुएल उभिएर नै दाउद राजालाई पर्खिने काम गर्छन्। अनि जब दाउद राजा त्यस ठाउँमा अनि आउँछन्, अनि परमेश्वरले अराउनु भए अनुसार दाउदलाई अब राजा नियुक्त, राजा अभिषेक गर्ने काम सामुएलले गर्दछ। यसरी शाऊल राजाबाट अब दाउदलाई राजा बनाउने काम हुँदछ। दाउद राजा योग्य भएको कारण र शाऊल राजा अयोग्य भएको कारणले परमेश्वरले शाऊललाई त्यागेर दाउदलाई राजा नियुक्त गर्नुभएको होइन। शाऊलले चाहिँ पाप गर्यो, दाउद राजाले चाहिँ पाप गरेको छैन, त्यस कारणले गर्दाखेरि भनेर दाउदलाई पनि परमेश्वरले राजा अभिषेक गर्नुभएको होइन। अझ हामीले हेऱ्यौँ भने त शाऊलले त मार्न पर्नेहरूलाई मारेन, तर दाउदले मार्न नपर्नेलाई मार्यो, हत्या गर्यो। हत्यारा दाउदलाई परमेश्वरले राजाको रूपमा छान्नुभयो। हत्या मात्रै होइन, हित्ती उरियालाई मारेर उसको पत्नीलाई उसले आफ्नो पत्नी तुल्याएर राख्यो, बेत्शेबालाई व्यभिचार पनि गर्यो। अनि व्यभिचारको पाप, हत्याको पाप यो गरेको व्यक्तिलाई चाहिँ दाउदलाई चाहिँ किन राजा नियुक्त गर्नुभयो त? अनि हामीले जब शाऊल र दाउदको तुलना गर्दछौँ, शाऊललाई जब शाऊलको जीवनमा भएको समस्या चाहिँ आंशिक आज्ञा पालन थियो भने अर्को समस्या चाहिँ उसलाई देखाइदिएको दोषको भार उसले अब अरूहरूलाई देखाउन लाग्यो। यो सिपाहीहरू, यो मानिसहरूले गर्दा म डराएँ, त्यस कारणले मैले यो बलि चढाएँ। यो सिपाहीहरूले परमप्रभुलाई बलिदान चढाउनका लागि भनेर असल असल भेडाहरू यो अलग गरेर राखेको हो। शाऊलको यो जवाब थियो। अब दाउदले चाहिँ जब बेत्शेबालाई आफ्नो पत्नी तुल्याएर उसको श्रीमान हित्ती उरियालाई मार्नका लागि, मर्नका लागि पठाएको हुँदछ, त्यस पछाडि यो पाप चाहिँ परमेश्वरले दाउदको जीवनबाट नजरअन्दाज गर्नुभएको होइन। यो पाप पाप नै हो, यो पाप पनि पाप नै हो। अब यो विषयमा दाउद राजालाई चेतावनी दिनलाई, दाउद राजालाई होसियारी तुल्याउनलाई र दाउद राजालाई पश्चातापी बनाउनका लागि परमेश्वरले नातान अगमवक्तालाई पठाउनु भयो। अनि नातान अगमवक्ताले अब दाउद राजा कहाँ गएर भन्दछ, सिधा सिधी उसले नभनिकन अब एउटा उदाहरणबाट भन्दछ। कुनै ठाउँमा दुईजना मानिसहरू थिए। एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब।
अनि धनी मानिसका धेरै भेडा बाख्राका बगाल थिए, गाई गोरुका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्यो, आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्क्यो र आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो, उसकै कचहरामा पिउँथ्यो र उसकै काखमा सुत्दथ्यो। त्यसलाई उसले आफ्नै छोरीलाई जस्तै माया गर्दथ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेनन्, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। अनि यो कुरा जब दाउदलाई नातान अगमवक्ताले सुनाउँदछ, अनि दाउदको रिस यस्तो प्रकारले दाउदलाई रिस उठ्दछ कि उसले कराएर भन्छ, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दयामाया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। अब नातान अगमवक्ताको जवाब थियो, त्यो मानिस तपाईँ नै हो। जब दाउद राजाले यो कुरा सुन्यो, दाउद राजालाई कस्तो भयो होला, त्यो मानिस तपाईँ नै हो। अनि शाऊल राजालाई तपाईँले यो के गर्नुभयो भनेर जब शमूएलले सोध्दछ, म मानिसहरूसँग डराएँ, यो भेडा बाख्राको आवाज म सुन्दैछु नि, यो के हो? सिपाहीहरूले लिएर आए। परमेश्वरले सबै कुरा नष्ट गर्नलाई भन्नुभएको होइन, होइन, हामीले सबै नष्ट गऱ्यौँ, तर यो असल असल थोक चाहिँ परमेश्वरको निम्ति बलिदान चढाउनलाई लिएर आएको। अनि शाऊलको यो जवाब थियो। दाउदलाई त दाउद आफैले भने चाहिँ यस्तो काम गर्ने मानिस त मृत्युको योग्यको हुन्छ र यसलाई त्यो पाठीको 4 गुणा, त्यो पाठीको 4 गुणा उसले तिर्न पर्छ। तर उसलाई भन्छ त्यो मानिस चाहिँ तपाईँ नै हो। अब दाउदको चेत खोल्दछ। जब दाउदको चेत खोल्दछ, अब दाउदको प्रतिक्रिया कस्तो छ? अब दाउदले भन्छ, अब दाउदको जवाब चाहिँ दाउदलाई नातान अगमवक्ताले भन्छ, मैले तँलाई इस्राएलमाथि राजा अभिषेक गरेँ, मैले तँलाई शाऊलको हातबाट छुटाएँ, मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिएँ, मैले तँलाई इस्राएल र यहूदाका घरानाहरू दिएँ, अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ। तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नै बनाउन लगिस्। अनि जब नातान अगमवक्ताले परमेश्वरको यो सन्देश दाउद राजालाई बताउँदछ, अनि दाउद राजाको जवाब चाहिँ 13 पदमा हामीले देख्छौँ, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। अनि नातान अगमवक्ताले भन्दछ, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। अब दाउद राजाले चाहिँ तुरुन्तै आफ्नो पाप स्वीकार गर्दछ। उसले भन्छ, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। परमेश्वरले पाप त दाउद राजाको पाप त लगिदिनु भयो, तर उसले गरेको त्यो पापको दण्ड चाहिँ वास्तवमा पाउनु नै पर्ने थियो। त्यस कारणले गर्दा अब दाउद राजाको घरानामा विपत्ति परमेश्वरले पठाउनु भयो। अब यो परिस्थितिमा जब दाउद राजा चूर्ण हुन्छ, आफ्नो हृदय छिया छिया हुँदछ, उसले अरू मानिसहरूलाई दोष देखाउने कामहरू गर्दैनन्, उसले अरू मानिसहरूलाई दोष देखाउने कामहरू गर्दैनन्, तर आफ्नो पाप स्वीकार गरिकन अब परमेश्वरको चरणमा ऊ जाँदछ। आफ्नो पाप स्वीकार गरिकन ऊ परमेश्वरको चरणमा यस कारणले पनि जाँदछ कि परमेश्वर चाहिँ कृपा गर्नमा धनी हुनुहुन्छ, क्षमा गर्नमा धनी हुनुहुन्छ। मैले यदि पाप स्वीकार गरेर गएँ भने मलाई कृपा देखाउनु हुने चाहिँ उहाँ नै हुनुहुन्छ, मलाई पापबाट क्षमा गर्नुहुने चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने जानेर अब यो भजन, यो परिस्थितिमा दाउदले अब यस्तो प्रकारको भजन लेख्दछ, भजन 51। अब भजन 51मा दाउदले भन्छ, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरा पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण तपाईँ बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। अनि दाउदको चाहिँ यो जवाब छ। दाउदले आफ्नो पापलाई स्वीकार्दछ। यो जानेर उसले स्वीकारेको छ कि म चाहिँ साँच्चैको पापी हो, मैले परमप्रभुको विरुद्धमा पाप मैले गरेको हो, अनि उहाँले मलाई यो पापबाट छुटकारा दिन सक्नुहुन्छ। उहाँले जस्तो कुराहरू दिनुहुन्छ म स्वीकार गर्न तयार छु भन्ने उद्देश्यमा अनि उसले भन्छ, हिसपले मलाई शुद्ध पार्नुहोस्, म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। यो भन्दै जाँदा अनि हामी यहाँ 10 देख्छौँ, हे मेरा परमेश्वर, उसको बिन्ती यो छ, हे मेरा परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस्, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। यो पापको जब दोष लाग्दछ अनि यो चाहिँ परमेश्वरतिर फर्कनु पर्ने रहेछ। उसले यो पनि प्रतिबद्धता गर्दैछ, मलाई शुद्ध गर्नुहोस्, मबाट पवित्र आत्मा नलैजानुहोस्, अनि म अरूहरूलाई पनि, अरू अपराधीहरूलाई पनि तपाईँतर्फ फर्कनलाई, तपाईँतर्फ फर्काएर ल्याउनेछु। उसले यो कामहरू बताउँदछ। त्यसकारण दाउदको जीवनमा देखेको यो प्रकारको सिन्ड्रोम, दाउद सिन्ड्रोमको कारणले गर्दा अब परमेश्वरले दाउदलाई राजा अभिषेक गर्नुभयो। त्यति मात्रै होइन, अब दाउदको घरानालाई नै परमेश्वरले चुन्नुभयो अनि जुन घरानाको, जुन वंशबाट प्रभु येशू मुक्तिदाता पठाउनु भयो। अब हामीहरूले पनि विचार गरौँ, एकातिर शाऊल राजा थियो जसले पापलाई स्वीकार गर्नुको सट्टामा अरूहरूलाई दोस्याएर आफू तर्किने काम गर्यो, अनि अर्कोतिर दाउद राजा थियो, उसले पनि झन् ठुलो पापहरू, पाप त पापै हो, पाप गर्यो, तर उसले स्वीकारेर आफ्नो छिया छिया भएको हृदय लिकन परमेश्वरको सामुन्ने गयो। आज हामीहरूको लागि महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि हामी चाहिँ आफ्नो पापहरू स्वीकार गरिकन, पापलाई नलुकाइकन, पापलाई स्वीकार गरिकन परमेश्वरतिर फर्किन पर्छ, परमेश्वरतिर फर्किन पर्छ। हामी स्वर्गको कुरा गर्छौँ, यो धरतीमा छौँ, हामी आत्मिक कुराहरू गर्छौँ, शरीरमा छौँ, अनि हामीहरूसँग सम्पूर्ण रीतिले यो योग्यता, यो क्षमता छैन कि यहाँ पाप नगरिकन बसौँ। यो हामीहरूको असक्षमता हो। तर हामीहरूको कमजोरीमा हामीलाई सहायता गर्नुहुने चाहिँ उहाँ हुनुहुन्छ जसले पवित्र आत्मा हामीलाई दिनुभएको छ। त्यसकारण हामीले हामीहरूको हृदयलाई निहालेर के के त्यस्ता भेडा, गधा, गोरुहरू हामीहरूको हृदयमा छ, के के कस्ता राजा अगाग जस्तो कुराहरू हामीहरूको हृदयमा छ जसलाई हामीहरूले हटाउनु पर्ने हटाउन सकेका छैनौँ, उहाँलाई भन्नुपर्छ। के के ती पापहरू लुकेर बसेको छ, हामीले त्यो कुराहरू स्वीकार गर्नुपर्छ। किनभने हामीले गरेका जस्तो सुकै ठुलो पाप किन नहोस्, त्योभन्दा ठुलो उहाँको कृपा छ, उहाँको अनुग्रह त्योभन्दा महान छ। त्यसकारण हामी उहाँ कहाँ आउनु पर्दछ। हामीले हेऱ्यौँ भने पत्रुसले पनि 3 पल्टसम्म येशू प्रभुलाई म चिन्दिनँ भनेर इन्कार गर्यो, तर त्यसपछि उसले रोएर पश्चाताप गरेर प्रभु कहाँ फर्केर आयो अनि परमेश्वरले उसलाई त्यो प्रकारको महान जिम्मेवारी सुम्पनु भयो।
अर्को एकजना व्यक्ति यहुदा इस्करियोत, उसले पनि पाप गर्यो। एकजनाले त म चिन्दिनँ भनेर पाप गर्यो, यहुदा इस्करियोतले त म चिन्छु अनि म तपाईँलाई चिनाइदिन्छु भनेर यहुदीहरूलाई लिएर येशू कहाँ चिनाइदिनलाई ल्यायो। एउटाले चिन्छु भनेर पाप गर्यो, अर्कोले चिन्दिनँ भनेर पाप गर्यो। पाप त पापै हो। तर एकजना प्रभु कहाँ फर्केर आयो, एकजना प्रभुबाट तर्केर गयो अनि आफैमाथि अपहत्या गर्ने काम गर्यो। अब कुन प्रतिक्रिया हामीहरूले जनाउनु पर्ने? यहाँनिर एकजना थियो, उसले उसको जुन पापहरू देखाइयो उसले अब अरूहरूलाई दोस्याउन लागे। अर्को एकजना थियो, उसले आफ्नो हृदय छ्या छ्या पारिकन आफू आफ्नो पापहरू स्वीकार गरिकन प्रभु कहाँ फर्क्यो। हामीले आफ्नो पाप लुकाउनु हुँदैन। हामीले यो कुरालाई स्वीकार गरेर उहाँ कहाँ जानुपर्छ। मानिलिनुहोस् तपाईँको शरीरमा कुनै चोटपटक लाग्यो, अब त्यो चोट चाहिँ निको पार्नका लागि तपाईँ हस्पिटलमा जानुपर्ने, डाक्टरलाई भेट्न पर्ने, अनि डाक्टरलाई भेट्न जानुभयो अनि त्यो लागेको चोट, त्यो लागेको घाउलाई चाहिँ लुकाएर भन्नुभयो मलाई दुखिराखेको छ, मलाई निको पारिदिनुहोस्, अनि डाक्टरले तपाईँको उपचार गरिदिन सक्नुहुन्छ? तपाईँलाई जुन रोग लागेको छ डाक्टरले अझ त्यो रोग मात्र नभएर तपाईँको फ्यामिली हिस्ट्री, अरू कसैलाई यो रोग लागेको त्यो रोग लागेको केही छ कि भनेर सबै सोधपुछ गर्छ ताकि बिरामीलाई ठिक प्रकारको उपचार दिन सकियोस्। हो, हाम्रो परमेश्वरलाई सबै कुरा थाहा छ, तर हामीले हाम्रो आफ्नो पापलाई चाहिँ स्वीकार गरिकन नम्र भइकन उहाँ कहाँ जानुपर्छ। मानिसको उपचार गर्ने डाक्टरले त बिरामीको घाउ चोटपटक लुकाएको अवस्थामा बिरामीलाई उपचार गर्न सक्दैन भने परमेश्वर जसलाई सबै कुरा थाहा छ उहाँबाट हामीले हाम्रो पाप लुकाएर कसरी हामी उहाँ कहाँ जान सक्छौँ? त्यसकारण हामीले आफ्नो पापहरूलाई स्वीकार गरिकन जब उहाँ कहाँ जान्छौँ, उहाँ कृपा गर्नमा धनी हुनुहुन्छ, क्षमा गर्नमा उहाँ धनी हुनुहुन्छ। त्यसकारण हामीले हाम्रो दायाँ बायाँ अरू मानिसहरूले के सोच्लान् के भन्लान्, मानिसको डरले होइन, तर परमेश्वरको प्रेमले हामी उहाँ कहाँ जानुपर्छ। त्यसकारण आज हामीले हेर्न खोजेको तीनवटा कुराहरू, पहिलो भनेको बलिदानभन्दा आज्ञा पालन रुचाउनुहुन्छ। एकचोटि छेउको साथीलाई भनिदिनुहोस् न, परमेश्वरले बलिदानभन्दा आज्ञा पालन रुचाउनुहुन्छ। हामी पनि जब जब सङ्गतिमा जाँदछौँ, मैले कति पैसा डालोमा हालेँ होइन, मैले कति घन्टा प्रार्थना गरेँ होइन, मैले कुन हृदय लिएर प्रभु कहाँ गएँ, हामीहरूको लागि त्यो महत्त्वपूर्ण छ। त्यसै गरी दोस्रो कुरा चाहिँ आंशिक आज्ञा पालन भन्दा आंशिक आज्ञा पालन अनाज्ञाकारिता नै हो। एकचोटि भनिदिनुहोस् न, आंशिक आज्ञा पालन अनाज्ञाकारिता नै हो। अनि हामीले अर्को चाहिँ बुझ्नुपर्ने कि परमेश्वरले चाहिँ मानिसको रूप हेरेर होइन, तर हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। एकचोटि फेरि छेउको साथीलाई भनिदिनुहोस्, परमेश्वरले बाहिरी रूप हेरेर होइन, तर हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। अनि तेस्रो कुरा चाहिँ हामीले याद गर्नुपर्ने, हामी मानिसको डर राखेर होइन, परमेश्वरको भय राखेर उहाँ कहाँ जानुपर्छ। हामीहरूको प्रतिक्रियामा मानिसको डरको कारणले होइन, परमेश्वरको भयको कारणले उत्पन्न भएको प्रतिक्रिया हुनुपर्छ। म बाँकीको समय मण्डलीका आदरणीय गुरुबा पूर्ण सुनारज्यूलाई दिन चाहन्छु। उहाँ जसै आउँदै गर्नुहुन्छ, एकचोटि हामी आफूलाई चाहिँ जाँचौँ, एकचोटि हामी आफूलाई विचार गरौँ, कतै म भित्र लुकेर बसेको त्यो गधा या गाई वा भेडा केही छ कि जसलाई मैले इन्कार गर्नुपर्नेछ? मैले स्वीकार गर्नुपर्ने पाप केही छ कि जुन पापलाई धोई पखालिदिनु हुने येशू प्रभु हुनुहुन्छ, उहाँको चरणमा हामी जाउँ।